सम्पूर्णमा नमस्कार छ। म रामकृष्ण राई च्यानलबाट अहिले म श्रमसस्कृति पार्कमा छु। श्रमसस्कृति पार्कको यो आफ्नै परिवारको मृत शान्तिको लागि भनेर सम्झना स्वरूप एउटा बेन्च हामीले यहाँ बनाइदिएको थियौँ यो श्रमसस्कृति पार्कको यो एसएनएस चौतारामा। यहाँ चाहिँ हाम्रो परिवारमा अहिलेसम्म मृत भइसकेको सबैको यहाँनिर हामीले राखेका छौँ। एउटा बेन्च बनाएर यहाँ चौतारामा हामीले सौजन्य गरेका थियौँ। र यहाँ यो चौतारा बनाउँदाखेरि थुप्रै हाम्रो परिवारको, सिप्टङका परिवारको, यहाँ पनि हाम्रो बाजे हुनुहुन्छ, पूर्व भूपा गाउँ पञ्चायतको पूर्व पञ्च हुनुहुन्छ हाम्रो बाजे नै उहाँ। यसरी यहाँ बाजेको पनि र यहाँ बाजेको फेरि सम्धि काकाको, हाम्रो मेरो काका विजय काकाको ससुरा सासु आमाको बाजे बोजूको यहाँ पनि यसरी गर्नुभएको र थुप्रै यहाँनिर चौतारामा बेन्चहरू सौजन्य गरिनु भएको छ। त्यसैले यो ठाउँमा अहिले आउने पर्यटकहरूलाई निकै सुविधा भएको छ। र यहाँ देख्न सकिन्छ अहिले दर्शक महानुभाव, तराईमा थप गर्मी भइरहेछ। तल देख्दैछ यहाँ चारकोसे झाडी, यो चारकोसे झाडी हो यो चाहिँ। यहाँ अहिले निकै गर्मी छ अहिले यहाँ, धेरै तल होइन, 17-18 किलोमिटर तल हो यो चाहिँ। यहाँबाट ठ्याक्क यति गर्मी छ अहिले, तर यहाँ भने यति शीतल छ, आहा, यति आनन्दको हावा आउँछ। यहाँ खोला छ, यहाँ जङ्गल छ, टक्क हावा आइरहेछ। यो जङ्गलको माथि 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 यो संस्कृति पार्कको माथि यो सागुरी गढीभन्दा मुनिको यो चाहिँ ठ्याक्क चिउरीबास भन्ने ठाउँ यहाँनिर पर्छ। यहाँ अस्ति पनि मैले तपाईँलाई चिउरीबासको यो ठाउँको बारेमा एउटा भिडियो बनाएर देखाइसकेको छु। अहिले यहाँ बादल लागिरहेछ, बादलको घुम्टो मुनि श्रमसस्कृति पार्क अहिले छ। शीतल छ, यति आनन्द छ। आन्तरिक पर्यटकहरूको आगमन भइरहेको छ। शान्त, एकछिन आएर यहाँ बस्दा पनि धेरै फरक पर्ने, आनन्द महसुस हुने ठाउँ निर्माण भएको छ। चराचुरुङ्गी छ, वन्यजन्तुहरू छन् होइन, थुप्रै चिज छन् यहाँभित्र। यो खोलामा माछाहरू पनि पाउन सकिन्छ, खोलामा पनि पोखरीतिर पनि माछाहरू छन् हाम्रो। र यसरी यो सम्पूर्ण निर्माण चाहिँ जनसहभागिताबाट, श्रमदानबाट, दाताहरूबाट, आर्थिक सहयोगबाट भएको छ। अधिकांश यो ठाउँ अहिले हाम्रो सदुपयोग भएको छ। दैनिक नगरलाई एउटा आयको स्रोत बनाएको छ। यहाँ गाडीका गाडी यहाँनिर आउँछ। अहिले अफ सिजन भए पनि यहाँ पार्कमा आउनेहरूको लर्को कमी छैन। पार्किङमा देख्नुहुन्छ, पार्किङ त्यतिकै भिड छ। यहाँ आउने जानेको क्रम जारी छ। धरान आएपछि एकपटक आउनै पर्ने ठाउँ भएको छ हाम्रो श्रमसस्कृति पार्क। आन्तरिक पर्यटकहरूको प्रमुख रोजाइ अथवा बाह्य पर्यटक, मैले अस्ति पनि देखाएको थिएँ, इन्डियाबाट थुप्रै अहिले पर्यटकहरू आउनुहुन्छ हाम्रो यो श्रमसस्कृति पार्कमा। यसले गर्दाखेरि एक दिन यहाँ बसाइ लम्बाएको छ यो पार्कले। केही समय अघि मात्रै निर्माण सम्पन्न भएको यो रिटेनिङ वाल यहाँ देख्नुहुन्छ। यसले यो पुलबाट आउने छाललाई अहिले धेरै हदसम्म यसले प्रोडक्सन गर्नेछ र श्रमसस्कृति पार्कको यो चमेना गृहहरू सुरक्षित रहनेछ।
कारणले गर्दाखेरि यहाँ मुनि एउटा झरना छ। यो धरानको नजिक भएको एउटा झरना यही हो हाम्रो। यहाँनिर पानी अहिले व्यापक भएको कारणले गर्दाखेरि निकै ठुलो झरना देखिन्छ यहाँ पुलको मुनि। अहिले यो हेर्नलाई पनि धेरैजना पर्यटकहरू चाहिँ यहाँ आउनुहुन्छ, विशेष गरी तराई क्षेत्रबाट, बिहारबाट, फारबिसगञ्जबाट थुप्रै खोला हेर्नलाई नजिकको सहरको सबैभन्दा नजिक अथवा फारबिसगञ्जबाट बिहारबाट सबैभन्दा नजिकको झरना यही हो। योभन्दा माथितिर पनि छन् अरू नमस्ते झरनाहरू छन्, नमस्ते भन्दा सिमसुवा झरना छन्, 1 2 छन् होइन। यता माथि लामपाते पनि छ यसकै सिरानमा, तर पहिलो झरना चाहिँ यही हो यहाँको। ल, यहाँ पानी बढेको कारणले गर्दा देख्छ पानी निकै सङ्लो छ। आज असार 9-10 गतेको दिन यसरी खोलामा पानी मजाले छ यहाँनिर। सबैतिर हरियाली भएको कारणले गर्दाखेरि निकै राम्रो देखिएको भने यहाँ तल एउटा रुखको, लाइभ रुखको पुल छ यहाँनिर तल देख्न सकिन्छ। ल, यहाँ यति ठुलो ढुङ्गा छ, यहाँनिर यति ठुलो ढुङ्गा छ। यो ढुङ्गा यता पनि यति ठुलो ढुङ्गा छ, यहाँ पनि यति ठुलो बोल्डर छ यहाँनिर। यसको बिचमा यहाँनिर एउटा पुल छ यहाँनिर। यो हुनु त बनाएको होइन, यो आफै भएको। यो अस्ति यो कोही यतापट्टिको बाढी आएर यो रुख लडाइदिँदाखेरि लडेको थियो यहाँ। ठ्याक्कै यो ढुङ्गाको माथि बसेर पुल जस्तो भएको छ यहाँ देख्न सकिन्छ। यहाँनिर यहाँ तलतिर बाढी ठुलो आएको बेलामा क्रस गर्नु परेमा यसलाई पनि यहीँबाट पनि क्रस गर्न सकिन्छ यो। र यति मजाको पानी अहिले बगिरहेछ यो खोलामा। धेरैजना भन्छ यो निकै डाउन छ, यो धेरै तल छ यो। यसकै हाइटमा त्यो झर्ना हुने भने धेरै अग्लो झर्ना यहाँनिर हुन्छ, तर त्यो पुरिएर होचो भएको छ। पहिला निकै अग्लै थियो, त्यो डिपोजिट भएर अहिले निकै कम्ती छ। अहिले यहाँ देख्न सकिन्छ यहाँनिर पानी यस्तो मजाले बगिरहेछ। माथि मितेरी पुलमा यहाँ देख्न सकिन्छ, यहाँबाट मितेरी पुल देखिन्छ मजाले। पुल मुनिबाट फोटो खिचिराख्नु भएको छ त्यहाँनिर। साँच्चै नै यो हिउँदा बर्खा, हिउँदा भने यत्तिकै ठुलो पानी हुने भने धरानलाई खानेपानीको खासै समस्या हुने थिएन। यत्रै पानी, यत्तिकै मात्रै पानी भइए पनि। तर के गर्नु, यसलाई जोगाउन सकिँदैन, यो बगेर जान्छ, पछि चाहिँ हुँदैन। यहाँ अब अहिले सायदै यो हाम्रो झाँक्री दहको माछाहरू त्यही भएर हामीले रिलिज पनि गरिदिँदैछ अलिअलि, यो खोलामा पनि अलिअलि माछा होस् भनेर। तर यहाँ विडम्बना चाहिँ करेन्ट लगाएर मारी पठाउँछन्। ल, यस्तो छ यहाँ तल पहिला अवस्था है। ठ्याक्क यहाँ प्राकृतिक पुल। ल, यहाँ चाहिँ कोरोनाको औषधि यो ऊ पनि रहेछ, गिलोय भन्ने। यो चाहिँ कोरोनामा निकै व्यापक भएको थियो यसको हाँगा। यसलाई काटेर होइन 2-4 पिसको 100सम्म बिक्री हुँदै थियो। अहिले यहाँ फेला फाल्छ। यहाँ यस्तो मजाले पुल जस्तै भएको छ ठ्याक्क यहाँनिर। मुनि एक दुईवटा रुखहरू चाहिँ लडेर ठुलो रुख चाहिँ तल छ। यो चाहिँ पुल जस्तै भएर बसेको छ यो चाहिँ।
यहाँ देख्न सकिन्छ दर्शक महानुभावहरू, यसपालि खोलाले निकै गहिराएको छ। अस्ति एक दुई पटकको बाढीले यति गहिरायो, यो ढुङ्गाहरू पहिला देखिएको थिएन, अलिअलि देखिएको थियो। यो माथि माथि थियो खोला, यही हो खोला, पहिला यति माथि थियो, अहिले यति तल यो गहिरेर गएको छ। त्यो भएर पनि यहाँनिर त्यो ढुङ्गाहरू, यो ढुङ्गाहरू पनि पहिला त्यति साह्रो देखेन, अलिअलि थियो, आधा आधा जस्तो थियो। अहिले यति धेरै गहिरेर पुरै यो पल्लो ढुङ्गा त झन् अलिकति टुप्पी मात्रै देखेको थियो, यो ढुङ्गा चाहिँ निकै गहिरिएछ भने चाहिँ यसपालि पोहोर निकै यहाँ डिपोजिट भएको थियो, यसपालि चाहिँ पुरा खोलिएको छ। यहाँ चाहिँ खोलिएको कारणले गर्दाखेरि खोला गहिरेर गएको छ। यहाँ देख्न सकिन्छ यति गहिरो भएको छ। वर्षेनी यसरी खोलाहरू चाहिँ गहिरिने क्रम भयो भने चाहिँ यो साइडको भित्ताहरू चाहिँ धस्रिने काम चाहिँ व्यापक हुनेछ, किनकि यो बेस नै लडेर गएपछि साइडबाट त्यसको लोड धान्न सक्दैन, त्यो भएको कारणले पाखा झर्ने काम चाहिँ व्यापक हुन्छ। ल यहाँ पनि देख्न सक्नुहुन्छ, यहाँ पनि मुनिको बेड रक देखिरहेको छ, यहाँनिर यति धेरै गहिरो छ। त्यो चाहिँ यो ढुङ्गाहरू बगाएर चाहिँ लानु सक्दैन, तर गहिरिने गएपछि तल झन्। यो ढुङ्गा यहाँ माथि थियो टपमा, ठ्याक्कै यो माथि थियो, यो तल झरिरहेको छ। यो यस्तो छ अहिलेको यहाँको यो खोलाको चरित्र चाहिँ निकै गहिरिँदैछ है। अलिकति सबैले विचार पुऱ्याउँ यस्तो प्राकृतिक खोला दोहनहरू अलि रोक्नुपर्छ हामीले। यो मुनिको सबै देखिरहेको छ, यो सबै पुरेको ठाउँहरू अहिले माटो नै देखिरहेको छ तल। ल यो चाहिँ चुरे उत्पत्ति हुँदाखेरिदेखिकै यो माटो हो। यो चाहिँ खासमा यहाँको जियोलोजिकल्ली चाहिँ यस्तो छ, यो माथिको चाहिँ पछि डिपोजिट भएर यो माथि पाखाभित्रबाट बगेर आएर यो डिपोजिट भएर थुपारिएको मात्रै हो। खासमा यसको मुनि चाहिँ यो पारी देख्नु हुँदैछ नि, यो यस्तो यो चाहिँ यो थुप्रिएको कारणले गर्दा माथिबाट बगेर आएको गेगरले थुप्रेर यो चाहिँ जोगिएको थियो, सेफ थियो भनौँ न। यस्तो यो ठुल्ठुलो ढुङ्गाहरू होइन, मसिना ठुला सबै ढुङ्गाहरूले यो चाहिँ जोगिएको थियो। अब यो चाहिँ खोदलिने क्रम जारी छ। यसको मतलब अझै यो त माटो जस्तै हो, नरम हुन्छ, त पानीले यति छिटो खोल्छ यसलाई। यत्रो यहाँ खोलिसकेको छ, यहाँनिर हेर्नु सक्ला, यहाँ धेरै खोलिसकेको छ। त्यो भएर ढुङ्गा निकाल्नु हुँदैन खोलाबाट भन्नुको कारण चाहिँ अत्याधिक निकाल्नुहुन्न। यो किन भयो भनेर भन्नुहुन्छ भने एक दुईवटा कारण हुन्छ नि। ल यहाँ हेर्नुहोस्, यति ठुलो खोला अहिले सबै यो हुनुको कारण चाहिँ यहाँ चाहिँ यो सबै यो उत्पत्ति हुँदाखेरिको यो नै हो, यो समाचार यो यहाँ यो माटै हो, यो ढुङ्गा हुने क्रम जारी छ। यो यस्तो छ यहाँ। अब यो करोडौँ वर्ष लाग्छ, हजारौँ वर्षमा नि यो ढुङ्गा बन्नलाई मुस्किल हुन्छ। अब यो चाहिँ भित्रै भएदेखि चाहिँ यो ढुङ्गा हुन्थ्यो, अब बाहिर भएपछि चाहिँ यो चाहिँ यो बगेर जान्छ। यो हिट र प्रेसर नपुगेपछि यो नर्मल फेरि क्र्याक भएर माटैमै भएर धुलिएर जान्छ। यो चाहिँ लक्षण चाहिँ राम्रो होइन। यसले गर्दाखेरि अघि नै मैले भने यो बग्ने क्रम, यो गहिरिने क्रम जति हुन्छ त्यति नै यो साइडबाट फेरि भत्किने क्रमहरू पनि बढी हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि अत्याधिक मात्रामा ढुङ्गा निकाल्नु न, यो चाहिँ किन यस्तो भयो भन्दा योबाट ढुङ्गा निकालिएको कारणले यस्तो बढी भयो यो ठाउँमा चाहिँ होइन। अत्याधिक ढुङ्गा दोहन गरियो, भने यस्तो हुने हो। यो अहिले थुप्रै भएको छ। सेउती पुलमा पनि भएको त्यही हो। सेउती पुल लड्न आँटेको छ, त्यो पनि कारण त्यही हो। यता सर्लुको पनि तल्लो सेक्सनमा पनि एक दुई ठाउँ त्यस्तै भएको छ। यो चाहिँ के गरियो भने यो परको यो जाली ग्याबिङ लगाइएछ नि पल्लो छेउको, त्यो ग्याबिङ लाउँदाखेरि, यो ग्याबिङ लाउँदाखेरि चाहिँ यहाँबाट ढुङ्गा व्यापक निकालियो, व्यापक निकालिएको छ यहाँबाट। साथै यहाँ माथि टहरामा पनि यहाँबाट ढुङ्गा धेरै बोकेर त्यहाँ आफू आफू वालहरू लगाएको छ। त्यो भएको कारणले पनि यहाँको ढुङ्गाहरू निकै निकालेको कारणले गर्दाखेरि यो खोला गहिरिने क्रम बाँकी छ। पहिला यस्तै थियो, खास यस्तो हुनुपर्थ्यो। यसो भएपछि माथि माथि बगिन्थ्यो, पुर्थ्यो होइन, अलिअलि खोदाल्थ्यो, रहन्थ्यो ढुङ्गाहरू। तर सबै ढुङ्गा निकालेपछि त्यो माटो मात्रै भेट्यो। माटो चाहिँ त्यसरी बगाएर कुलो जस्तो भएको छ अहिले, एकदम गहिरिएको छ खोला। त्यसैले अत्याधिक दोहन गर्नुहुन्न भनेर मेयर हर्क साम्पाङले भन्नुको कारण चाहिँ यही हो। खोलालाई अत्यधिक दोहन गरेको खण्डमा विगत यस्तो हुन्छ। यो माथि यति ठुलो ठुलो घरहरू अहिले कमर्सियल घरहरू बनाउने चलन छ, बनाइँदैछ। वास्तवमै यो मुनि चाहिँ यसको बेस चाहिँ राम्रो छैन, त्यो भएर माथि यस्ता ठुल्ठुलो संरचनाहरू बनाउनु चाहिँ खास नदिँदा बेटर हुन्थ्यो। यो खोला गहिरिने क्रम जारी छ, माथि लोडहरू थपेको थपेकै छ। त्यसै कारणले गर्दा पनि यो पहिरोहरू जाने कारण चाहिँ रुखहरू काटिएको छ होइन। धेरै कारणले गर्दाखेरि पहिरो जान्छन्। पहिरो जानुमा एउटा मात्रै कारण हुँदैन, धेरैवटा कारण छन्। विशेषतः लोड नै हो। किन जान्छ भने चाहिँ घरहरू पनि किन भत्किन्छ भने त मुनि बेस चाहिँ हुँदैन, तर माथि तल थपेको थपेको गऱ्यो भने भत्किने हो होइन। तर बेस चाहिँ राम्रो भयो भने मात्रै हो। 10 तला बनाउने भने 10 तला अनुसारकै बेसहरू बनाउनुपर्छ, जगहरू बनाउनुपर्छ। तर हाम्रो चाहिँ त्यस्तो छैन। एउटा सरकारको नीतिको कारणले गर्दा, नगरपालिकाको अनुगमन नहुँदा अथवा बनाउने मान्छेलाई ज्ञान नहुँदा, धेरै कारणले गर्दाखेरि जताभावी घर निर्माण गर्दा पनि त्यसले चाहिँ ठुलो क्षति हुन्छ भविष्यमा। यहाँ देख्न सकिन्छ अझै अहिले यहाँ श्रमसस्कृति पार्कमा अहिले पनि आइराख्नु भएको छ अत्यधिक मात्रामा, किनभने तल गर्मी छ। त्यसो भएको कारणले गर्दाखेरि गर्मी छर्नको लागि भए पनि यहाँनिर आउने गर्छन् अध्ययन गर्नको लागि, विशेष गरी स्टुडेन्टहरू र प्यारेन्ट्सहरू हेर्नलाई आउँछन्। यहाँनिर गाडीहरू आउने क्रम जारी छ, देखिराख्नु भएको छ। अहिले म ठ्याक्क welcome ट्रस्टको तल्लोपट्टि छु। यो ठुलो फाँट छ यहाँ, ठुलो एरिया छ यहाँभित्र। यो एरियामा एक जमानामा पुरै सिमसा खेती गरिन्थ्यो, पुरै यहाँनिर यति हल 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 हल। 45 सालको कुरो, यो माथि लाम्पातेतिर सिस्नो टिप्न आउँदा दसैँको बेलामा यहाँ यति धेरै यहाँनिर सिमसाग थियो। त्यति बेला अलिकति यो माथि पुलको छेउमा झिक्राले मात्रै बारेको थियो। त्यहाँबाट छिरेर हामीले एक झोला काटेर लगेको थियौँ। झन्डै त्यति अलिक सानै थिएँ म पनि, मान्छे झन्डै बस्दाखेरि त नदेखिने खालको थियो, त्यस्तो तरिकाले यहाँनिर सिमसाग हुन्थ्यो। अहिले भने यो ठाउँमा सिमसाग रोप्न छोडेको छ र थोरै केही एरिया मात्रै अहिले यहाँनिर गरिन्छ। यहाँ निगुरेहरू पनि यहाँ देख्न सकिन्छ, थुप्रै छ निगुरे। ल, यहाँनिर सिमसागको बिउ चाहिँ यस्तो छ, यहाँनिर यसरी लगाइन्छ यो बिउ चाहिँ। अब यो बढेर नै ठुलो हुने हो। तर पहिला चाहिँ यो ठाउँमा यति अग्लो हुन्थ्यो, मैले भने यसरी मान्छे टुक्रुक्क बस्दाखेरि, बच्चाहरू बस्दाखेरि नदेखिने त्यस्तो सिमसाग हुन्थ्यो पहिला चाहिँ। अब अहिले चाहिँ छैन सिमसागहरू। अहिले यो केही थोरै एरियामा त्यसरी यहाँनिर लगाइन्छ यहाँ सिमसाग। यो पनि एउटा स्वरोजगारको एउटा पाटो हो। यो तलसम्म यो पुरै एरिया चाहिँ पहिला सिमसाग लगाइन्थ्यो यहाँनिर। अहिले चाहिँ पुरै झाडी छ। यो साइडमा चाहिँ वृक्षारोपण गरेर पनि होला अलिकति नलगाएको, तर यता पनि अहिले पानी चाहिँ यो एरियामा उम्रेको पानी हो, माथिबाट कुलो ल्याएको होइन। पहिला चाहिँ कुलो ल्याइन्थ्यो यहाँ माथिबाट। केरा खेतीहरू पनि गर्थे। निकै पुरानो व्यवसाय हो यो यहाँ स्थानीयहरूको, विशेष गरी यो फुस्रे ओह्रालोको स्थानीयहरूले चाहिँ यो ठाउँमा पहिल्यैदेखि नै यो खेती गर्दै आइरहनु भएको छ। यहाँनिर यहाँ वार्षिक लाखौँको यहाँनिर सिमसाग बेचिन्थ्यो पहिला, तर अहिले विविध कारणले गर्दाखेरि मेन पावरको कारण होइन, सबै विदेश पलायन, यहाँ गर्ने कोही नभएको कारणले गर्दाखेरि यो पेसा अहिले सङ्कटमा छ, धेरैले गर्न छोडे। Welcome trust यहाँ छ भने यसको तल्लो सेक्सनमा यो पुरै थियो पहिला यो सिमसागको खेती। अहिले यो बिघाउमा लगाइन्थ्यो पहिला सिमसाग, अहिले कट्ठामा झरिसकेको छ। त्यसले पनि गर्दा पनि हामीले कति आयात गर्छौँ भन्ने कुरो, यसले पनि यहाँ स्थानीय बजार होइन, स्थानीय मागलाई केही हदसम्म यसले यहाँको डिमान्डहरू यहाँ थुप्रै लान्छ। यो माथिल्लो सेक्सनमा लगाइन्थ्यो, यता शिवझट्टापट्टि पनि लगाइन्छ सिमसाग होइन। धेरै धान थियो यहाँको मागलाई, तर अहिले भने धेरै कम भइसकेको छ। अहिले यो पल्लोपट्टि यो अर्को खोलामा, काली खोलामा लगाइन्छ, त्यहाँ पनि पहिला जस्तो अत्याधिक छैन, सीमित मात्रामा छ। आहा, यो एरियालाई चाहिँ पुरानो रिटिङ होल भनिन्छ। यहाँबाट पनि पहिला लोड गरेर ढुङ्गा चाहिँ रेलवेमा पुऱ्याइन्थ्यो। यहाँ माथि यसको बेस थियो, यहाँ माथि ठुलो एउटा छ, त्यसलाई चाहिँ पछि यहाँबाट सारेर चाहिँ पर बनाएको भन्ने छ स्थानीयहरूको। सुरुको चाहिँ यहाँ अरे, यहाँबाट लगिन्थ्यो भन्ने थियो। र यहाँ नि ठुलो एरिया छ, यति ठुलो एरिया छ, यसलाई नि अझ प्रयोजनमा ल्याउन सकिन्छ भनेर मैले 2 वर्ष अगाडि नै यसको नापी गरेर सबै यसको क्षेत्रफल निकालेर एउटा डिपिआर जस्तो मैले बनाउँदै थिएँ, तर पछि त्यसलाई चाहिँ मैले क्यान्सलेसन छोड्यो भनौँ न। अलिक कोही पनि सक्रिय भन्दाखेरि अलिकति नगरपालिका पनि कुरो गर्यो, खासै राम्रो रेस्पोन्सहरू आएन। अर्को कुरो चाहिँ यो पहिल्यै यो तल्लो चिल्ड्रेन पार्क भनेर यो क्षेत्रमा डिपिआर बनाएको भन्ने बुझियो, त्यो भएर त्यसलाई चाहिँ त्यत्तिकै छोड्यो। नभए यसको वरिपरि हटहरू बनाएर होइन, यसलाई पनि व्यावसायिकरण नै पार्कै एज अ पार्कै एउटा पार्क बनाउने योजना थियो। र विशेष गरी चाहिँ यो यतापट्टि चाहिँ जङ्गल छ, यहाँ माथिपट्टि एउटा टापु छ, त्यहाँ पनि त्यो एरियामा चाहिँ बाँदरको सहरमा भएको बाँदरहरूलाई चाहिँ पक्रेर ल्याएर केजिङ गरेर राख्ने होइन। अनि त्यसमा चाहिँ बजारमा भएका कुहिएका फलफुलहरू सस्ता मस्ता ल्याएर राख्ने र पर्यटकहरूलाई चाहिँ किनाएर पर्यटकहरूले बच्चाहरूले, विशेष गरी बच्चाहरूले खुवाउने त्यस्तो क्षेत्रफल होइन। त्यसले गर्दा चाहिँ बजारको मङ्की ट्रबल पनि मिनिमाइज हुन्थ्यो। अर्को कुरो हुन्थ्यो उनीहरूलाई पनि बाँदरहरू कति शास्ति छ होइन, अर्काको घर फोरेर छिर्नुपर्छ होइन, चोरेर खानुपर्ने, तारतिर सर्ट भएर अङ्गभङ्ग हुने होइन भन्दा जङ्गलमा मजाले खानु पायो भने त बाँदरहरू बसिहाल्थ्यो र पर्यटनलाई पनि सपोर्ट गर्थ्यो त्यसले होइन। मङ्की केजिङ एरिया बनाउने कन्सेप्ट बनाएर हामीले कमान सिंह याम्फू र मैले पुरै यो 2 वर्ष अगाडि नै यसको नापेर सबै यो पहिलो चरणको हामीले डिजाइनहरू पनि गरेका थियौँ। त्यसलाई चाहिँ हामीले विविध कारणले त्यसलाई हामीले चाहिँ छोड्यौँ। तर यो एरिया पनि केही गर्न सकिन्छ यो ठाउँ यो क्षेत्रमा भनेर यो ठ्याक्कै यो पछाडि चाहिँ ओशो आश्रमको पछाडिको भाग हो यो। यो पनि सरकारी जमिनै हो। यस्तो चाहिँ यहाँको